सबैजनाको फ्रसटेसन नेक्स्ट लेभलमा पुगेको देखिरहेको छु।
मैले दर्शकहरूको लागि काम गर्ने हो, दर्शकले नै हेर्न नपाएपछि मैले त्यहाँ हालेर पनि काम भएन। घरबाट दुईजना तिनजना मान्छे विदेश हुनुहुन्छ, आमा बाउ नेपालमा हुनुहुन्छ, अब कहाँ त कुरा गर्ने कि नेपालमा रोजगार।
सरकारप्रति त गुनासो नै गुनासो छ, असहज भइरहेको छ। आफ्नै देशमा पनि यति धेरै असहजता, कोही कसैको आफन्तहरू बाहिर हुनुहुन्छ होला, कम्युनिकेसनको एउटा प्रब्लम छ, जसले चाहिँ अनलाइन बिजनेस गरिरहनु भएको छ उहाँहरूलाई एकदमै गाह्रो परिरहेछ होइन। जो चाहिँ आफ्नो डेली लाइफ सोसल मिडियामै निर्भर भएर बिताइरहनु भएको थियो उहाँहरूलाई प्रब्लम भइरहेछ। यो सबै एक किसिमको फ्रसटेसन अझ बढी हाम्रो देशमा अलरेडी एउटा फ्रसटेसन त छँदैछ, हामीलाई कति रिस छ एउटा सिस्टमप्रति होइन। त्यो हुँदाहुँदै अझ राम्रो हुनुपर्ने ठाउँमा अझ बिग्रिरहेको चाहिँ फ्रसटेसन अझ बढी मान्छेलाई भयो जस्तो फिल भइरहेछ। सो I think अलिकति केयरलेस पनि हो कि यो टाइममा आएर यत्रो हामी यति अगाडि छौँ, संसार कति अगाडि फास्ट बढिरहेछ र यो टाइममा आएर एउटा रजिस्ट्रेसन जस्तो कुरामा पनि अलिकति केयरलेस भएको हो कि जस्तो पनि देखेकोले गर्दा चाहिँ I think अहिलेको रिसेन्ट सिचुएसनमा अब जति पनि प्लेटफर्महरू ओपन छन् ती प्लेटफर्ममा चाहिँ सबैजनाको फ्रसटेसन नेक्स्ट लेभलमा पुगेको देखिरहेको छु र त्यसले गर्दा यो एकदमै जायज कुरा हो होइन। र हाम्रो क्षेत्रलाई मात्र नभएर हरेक क्षेत्रलाई, किनभने अहिले हरेक क्षेत्र नै सोसियल मिडियामा निर्भर छ के। सो त्यसले गर्दाखेरि चाहिँ यो अडियन्ससँग कनेक्ट हुन मात्र नभएर अडियन्सहरूको पनि डेली लाइफमा यति धेरै इफेक्ट भएको देखेर चाहिँ अलिकति ब्याड फिल भइरहेछ र I hope चाँडै सल्भ हुन्छ यो।
जस्तो डेली जस्तो नै हुन्छ नि त स्टोरी सेयरिङ अथवा पोस्टहरू सेयरिङ, तपाईँले चाहिँ त्यो गर्न नपाउँदाखेरि मनमा कस्तो पोलिरहेको छ? किनकि डेली हाम्रो रुटिन जस्तो भइसक्यो नि त, फेसबुक स्क्रोल गर्ने त बानी त हामी एभ्री मिनट एभ्री आवरमा गरिरहेको हुन्छौँ।
अनि एडिक्टिभ त बनाएको थियो सोसियल मिडियाले, अब यसो आफ्नो इन्फर्मेसन्सहरू दिउँ भन्ने हुन्छ, तर अब त्यस्तो मलाई त्यस्तो डिस्टर्ब चाहिँ फिल भएको छैन मेरो पर्सनल्ली मलाई चाहिँ, किनभने म त्यस्तो धेरै अपडेट गरिरहनु पर्ने मान्छे पनि होइन। जब फिल्मको रिलिज आउँछ अथवा सुटिङ भइरहेको टाइम अलि अफिसियल के भन्छ त्यसलाई, अफिसियल नोटिसहरू दिनलाई मात्रै युज गरिरहने हो धेरै चाहिँ, तर पर्सनल्ली भन्दा पनि अब प्रोफेसनल्ली चाहिँ अलिकति गाह्रो होला कि भन्ने चाहिँ छ।
अब एउटा चाहिँ जस्तो अब धेरैले जनताले अथवा दर्शकले दोष त नेतालाई नै दिने हो होइन, सरकारलाई नै दिने हो, आफ्नो फाइदाको लागि हामीलाई युज गर्यो, हाम्रो यो हनन गर्यो अधिकार भन्ने छ होइन। 84का लागि अथवा अहिले चाहिँ अब युवा पुस्ता राजनीतिमा पनि युवा पुस्ता उनलाई सोसियल मिडियालाई युज गरेर त्यस कारणले बन्द गर्यो भन्छ नि होइन। तपाईँलाई चाहिँ सरकारप्रति केही गुनासो छ यसमा?
अब सरकारप्रति त गुनासो नै गुनासो छ, तर अब सबै मेरो मात्र नभएर यो अहिले सबैजनाले इभन हामीभन्दा नेक्स्ट जेनेरेसनहरूले पनि यति स्ट्रङली आफ्नो भोइसहरू उठाइरहनु भएको छ र त्यसमा चाहिँ हामीले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। किनभने एक दुईजनाको मात्रै कुरा होइन, यो धेरैजनाको फ्रसटेसन आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति असहज भइरहेको छ। आफ्नै देशमा पनि यति धेरै असहजता बेहोरिरहँदाखेरि चाहिँ पक्कै पनि कसैलाई पनि राम्रो लाग्दैन र यसको सल्युसन के हुन्छ भन्ने कुरा हो। र उहाँहरूले जुन जति जति आवाजहरू उठाइरहनु भएको छ मलाई लाग्छ एकदमै जेन्युन हो र हाम्रो पनि फुल सपोर्ट छ त्यसमा। अब सरकारले अब के कसो गरिरहेको छ त्यो सबै ट्रान्सपरेन्ट नै छ, सबै देखि नै रहेछौँ हामीले र अब के हुन्छ अब थाहा छैन त्यो चाहिँ।
अब अर्को प्रत्यक्ष प्रभाव असर परेको चाहिँ बल्छी ध्रुवे पनि हो क्या। दुईवटा सिरियल युट्युबमा रन हुन्थ्यो, टेलिभिजन त छँदैछ, सबैभन्दा बढी दर्शक युट्युबमा होइन। हल्का रमाइलो जुठे जस्ता सिरियल चाहिँ मिलियनका मिलियन भ्युज, महिनामा मलाई लाग्छ 8वटा एपिसोडको त कति करोड भ्युज हुन्थ्यो होला तपाईँको होइन, एउटै पनि 20-30 लाख हुन्थ्यो भनेपछि त 4-5 करोड दुई असर हो नि त। पक्कै पनि डेफिनेटली 100% दर्शक त भिपिएन चलाउनुदेखि बाहिरका हुँदैनन्, गाउँघरमा त थाहा छैन होइन। भनेपछि सबैभन्दा असर तपाईँलाई पनि पऱ्यो होला जस्तो लाग्छ। ल भनिदिनुहोस्, तपाईँले भनिदिनुहोस्, असर परेको छ राम्रै?
यस्तो यो एकदमै प्रत्यक्ष रूपमा असर परेको हो होइन। र मलाई के लाग्छ भने थोरै सरकारले नबुझिकन यस्तो खाले डिसिजन गरे जस्तो लाग्छ। मलाई लाग्छ सरकारको एउटा नियम हुन्छ, नियममा हरेक नागरिक बस्नुपर्छ, हरेक कम्पनी बस्नुपर्छ, एबिसिडी देशभित्रको या बाहिरको जो कहिले पनि ट्याक्सेबल हुनुपर्छ भन्ने कुरा हो। र त्यसको लागि यसरी भ्याट्टै एकैचोटि बन्द गर्ने भन्दा पनि एउटा प्रोसेसमा गएर उहाँहरूसँग कम्युनिकेसन गएर यो होला यो होला भन्ने एउटा हुन्छ नि त, पत्रचार होला, मेल पठाउने होला, के होला, यसरी गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई। र मेरो हकमा चाहिँ के हो भन्दाखेरि म विगत 15 वर्षदेखि कलाकारितामा छु र आफैले प्रडक्सन गरेर चाहिँ 6-7 वर्षदेखि चाहिँ मैले हल्का रमाइलो र जुठे चलाइरहेको छु। र त्यहाँ मसँग प्रत्यक्ष रूपमा 50-51 जना कलाकार टेक्निसियन साथीहरू चाहिँ मसँग जोडिनु भएको छ। उहाँलाई मैले धेरै थोरै महिनामा मैले 50जना 51जना मान्छेलाई चाहिँ मैले मासिक ट्याक्स तिरेर तलब बाँड्छु होइन। त्यो कारणले गर्दाखेरि यसरी युट्युबमा चाहिँ अब यसरी बन्द भइदिँदा चाहिँ त्यो 50-55 जनाको मान्छेको त रोजीरोटी त गयो नि त होइन। मैले मेरै खल्तीको पैसा हालेर त दिन सक्दिनँ, मैले त बन्द गर्नुपर्छ, म त टिभीको मात्रै भर पर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यी चिजहरू र यो चिज चाहिँ के लाग्छ भन्दा सरकारको अलिकति यो के भन्छ रिसर्च पुगेन। मलाई लाग्छ मेरो युट्युबमा पैसा आइसकेपछि एबिसिडी कोहीको पनि युट्युबमा पैसा आइसकेपछि 5% सरकारले ट्याक्स हामीले तिर्ने होइन, आउनुसाथ त्यहाँ काटेर जान्छ।
लान्छ अहिले।
फेसबुकको पनि त्यस्तै हुन्छ, युट्युबको पनि त्यस्तै हुन्छ। र मलाई लाग्छ देशभरिको यो सामाजिक सञ्जाल युट्युबमा यसरी चाहिँ नै आएको पैसा चाहिँ महिनामै अरबौँ हुन्छ होला क्या ट्याक्स। यो ट्याक्स त सरकारले त कहाँबाट त परिपूर्ति गर्छ त? यत्तिकै पनि हामी आर्थिक हिसाबमा चाहिँ नै सबल छैनौँ भनेदेखि अब आइरहेको चिज बन्द गर्दा त झनै अब मलाई लाग्छ कति सरकारी उमा चाहिँ तलब पाएन रे के भएन रे भन्ने सुनिन्छ। त्यो कारणले गर्दाखेरि यो चिजलाई तत्काल सरकारले चाहिँ खोल्नुपर्छ। ठिक छ, सरकारले एउटा नियममा ल्याउनुपर्छ, तर यो हिसाबले मुडे तरिकाले चाहिँ होइन। हामी वर्षाजीले भने जस्तै हामी कहाँ पुगिसक्यौँ क्या संसार होइन। देशमा अब रोजगार छैन, रोजगारको लागि हरेक घरबाट 2 जना 3 जना मान्छे विदेश हुनुहुन्छ, आमा बाबु नेपालमा हुनुहुन्छ। अब कहाँ त कुरा गर्ने कि नेपालमा रोजगारी बनाइदिनु पर्यो। अब एउटा जिमेलको कुरा गरौँ, जिमेल एउटा जस्तो हामीले पो बन्द गऱ्यौँ, उहाँहरूले नै बन्द, बाहिरबाटै बन्द भएर जिमेल आयो भने सरकारी हामीले काम कसरी गर्छौँ, ब्याङ्क कसरी चल्छ, स्कुल कसरी चल्छ, सरकारी क्याम्पस कार्यालय कसरी चल्छ, केही पनि चल्दैन नि त। त्यो कारणले गर्दा अलिकति अपरिपक्व चाहिँ भएकै हो। यसलाई चाहिँ छिटोभन्दा छिटो एउटा के गर्नुपर्ने सरकारले गरेर छिटोभन्दा छिटो खुलाउनुपर्छ।
अब तपाईँको जस्तो सिरियल आउँछ कि आउँदैन त, त्यो पनि छ नि त, किन रोक्ने कि केही समय भन्ने छ कि कन्टिन्यू गर्ने?
अब यस्तो छ होइन, मेरो त सिरियल त अब म हेर्छु, अब युट्युबमा चाहिँ युट्युबै बन्द भयो भने त हालेर के काम भयो र? मैले दर्शकहरूको लागि काम गर्ने हो, दर्शकले नै हेर्न नपाएपछि मैले त्यहाँ हालेर पनि काम भएन। तर सकेसम्म चाहिँ छिटै नै यसको सल्भ हुन्छ भन्नेमा छु। हेरौँ, एक दुई दिन हेरौँ, म विचार गर्दैछु। तर म सकेसम्म चाहिँ हाल्छु प्रोग्राम चाहिँ।
अब अर्को कुरा समय सञ्जालको यो यदि यसै गरी लामो भयो भने त गोबर गणेशका पब्लिसिटी म्याटरहरू, टिजर ट्रेलर कहाँ हाल्ने होइन, टिकटकले मात्रै सबै ठाउँमा पुग्ला जस्तो छैन होइन, पोस्टरहरू कहाँ राख्ने, त्यो पनि त असर त फिल्म क्षेत्रमा फिल्मलाई पनि पऱ्यो नि होइन।
धेरै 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 असर गर्छ नि। छैन कहाँ राख्ने? होइन, प्रत्यक्ष रूपमा यो कला लाइनमा जो जो हुनुहुन्छ, मिडिया लाइनमा जो हुन्छ उहाँहरूलाई पर्यो, तर अप्रत्यक्ष रूपमा हामीलाई जस्तै सामान्य एउटा घरमा बस्ने नागरिकहरूलाई पनि परेको छ जस्तो लाग्छ मलाई।
अब हामीले बढी सक्रिय चाहिँ शङ्कर पाइलालाई टिकटकमा देखाएको छौँ, टिकटक त खोलिरहेछ। तपाईँलाई अब यसो हेर्दा असर परेको छैन जस्तो लाग्छ, तर डेफिनेटली तपाईँ एउटा नागरिक हो, पर्न त पऱ्यो होला।
होइन, म त व्यवसायी रूपमा छैन नि त, मेरो टिकटक सामाजिक सञ्जाल व्यवसायी रूपमा छैन, त्यो त मलाई मतलब छैन। म त खालि इन्जोय मात्रै लिने हो, जस्तो हिरो हिरोइनहरू होइन, चलचित्रकर्मीहरू, मिडियाहरूसँग म तपाईँहरूसँग रङ्ग रमाइलो मात्रै लिने हो, म त खास सिनेमाको मात्रै काम गर्ने हो। तर अब प्रत्यक्ष रूपमा त गरिराख्दाखेरि सबैले देख्दा चिन्दाखेरि चाहिँ त्यो नआउँदाखेरि चाहिँ मलाई कतै आपत्ति कसैले मान्छे देखेनन् कि भन्ने कुरो आपत्ति हो। त्योसँग भन्दा पनि अहिले उहाँहरूले भने चाहिँ प्रत्यक्ष रूपमा बिजनेसमा असर जो जसलाई परेको छ नि त्यो उहाँहरूको खास सहानुभूति हो एउटा। अनि सरकारवाला जो राज्य छ नि, राज्यले यस्तो कुरालाई नीति गर्दाखेरि कुन कुरामा अपनाउँदाखेरि राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ सुनिश्चित गर्नु पर्थ्यो होइन। त्यो कुरो उहाँहरूले ध्यान आकर्षण हुनुपर्थ्यो उहाँहरूले होइन। यत्रो मिडिया हुनुहुन्छ, तपाईँले अहिले लिएको नै युट्युबमा आउँदैन भने सबै चाहिँ दर्शकसँग जाँदैन त यो खिचिरहेर यो कहाँसम्म पुग्ने, कसले हेर्ने भन्ने कुरो पनि त हो नि। यो त सरकारवाले ध्यान दिने कुरा हो नि त। त्यस कारण छिटोभन्दा छिटो यसमा ध्यान आकर्षण हुनुपर्छ सरकारको, कसरी हुन्छ, चाहे यो प्रत्यक्ष रूपमा माथि गएर छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ कसरी दर्ता गर्ने प्रक्रिया हुन्छ कि, अथवा यता चाहिँ के अरे अरू अरू मान्छेहरूलाई चाहिँ भनेर काम गरेर फाइदा हुन्छ कि, त्यो उहाँले छिटोभन्दा छिटो चाहिँ परिपूर्ति गर्नुपर्छ भन्ने कुरो राज्यलाई ध्यान आकर्षण गर्न चाहन्छु म, मेरो व्यक्तिगत कुरा चाहिँ।
ओके, अब जस्तो अहिले चाहिँ अब अझ युवाहरू जेनजी पुस्ता चाहिँ अब फिल्डमै उत्रिन खोजिरहेको छ, सडकमै भोलि आन्दोलन घोषणा गरिरहेका छन् होइन। अब कलाकारको पनि सपोर्ट त छ, तपाईँ फिल्डमै उत्रिने हो?
हामी पनि आउने हो। यस्तो हो, सिनेमाको सुटिङ भइरहेछ होइन, तर हामी आधा घन्टा टाइम पायो भने आउँछौँ, सबैजना जानुपर्छ।
रोकियो भने
म के भन्छु भने कलाकारको मात्रै होइन क्या, हरेक मान्छेको जीवनलाई यसले चाहिँ एकदम प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यसले एकदमै समस्या ल्याएको छ।
जीवन
त्यस कारणले गर्दा यस्तो चिजहरूलाई चाहिँ अलिकति प्लान गरेर काम गर्नुपर्छ भन्ने चाहन्छु म चाहिँ। त्यति नै हो मेरो। अब र सरकारले रोक्यो, अब सरकारले गरेको काम पनि त हामीले देख्न पाएनौँ नि, सामाजिक सञ्जाल भएन भने सरकारले यो गर्यो यो गर्यो यति राम्रो काम गर्यो, अब हामीले कहाँ थाहा पाउनु त। त्यस कारणले गर्दा अलिकति बुझाइमा अलिकति केहीमा केही कमी भएको हो कि जस्तो लाग्छ। हामी त्यतिसम्मको मान्छे त होइनौँ तपाईँहरूलाई त्यसरी यो गर्नुभयो यो गर्नुभयो, तैपनि हामी एउटा साधारण मान्छेले हेर्दाखेरि चाहिँ कमी कमजोरी भएको हो जस्तो लाग्छ मलाई।
जे बुझ्यौँ त्यो बुझाउनु खोज्यौँ।
वर्षाजी जाने हो आन्दोलनमा?
मलाई एकदम जान मन छ, सायद त्यही त उहाँले भने एकदमै ठिक लाग्यो, हामी जान्छौँ होला।
जानु हामी जाने हो, थोरै ब्रेक भयो भने जान्छौँ।
ल तपाईँहरूलाई गोबर
ओके,
तर सेक्युरिटी चाहिँ म दुवैजनाको म हुनुपर्छ, किन सुटिङ सिद्धिया होइन, सेक्युरिटी चाहिँ म हुनुपर्छ।
गणेशको होइन, तपाईँहरू गयो भने त अरू सेलिब्रेटी पनि हुनसक्छ नि त सेलिब्रेटीलाई त।
एकदम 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 एकदम। ल हस्, thank you, thank you.
Thank you so much यो समयको लागि। तपाईँको गोबर गणेश एकदम राम्रो होस्। 20 दिन छौँ होइन, 2 सप्ताहमा सायद सकिन्छ होला।
एकदम माघको 1 गते, माघको 1 गते सबैजनालाई हल हलसम्म हामीले निम्तो गऱ्यौँ। फेरि बिचबिचमा हामी के के दिने त दिइहाल्छौँ।
हस्, thank you, thank you.
हस्, thank you.
Thank you.
ल फोटो खिच्ने एउटा फोटो।